नेपाल राष्ट्र बैंकले पहिलो त्रैमासिक वित्तीय विवरण सार्वजनिक गरेको छ। सार्वजनिक विवरणले 5 वर्ष यताकै उच्च विदेशी मुद्रा सञ्चित देखाएको छ। आयात निरन्तर घट्नुका साथै रेमिट्यान्स आप्रवासन हालसम्मकै उच्च हुँदा शोधान्तर स्थिति समेत उल्लेख्य दरले बचतमा रहेको छ। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको पहिलो त्रैमासिक वित्तीय विवरण अनुसार विदेशी मुद्रा सञ्चित 22 खर्ब 32 अर्ब रुपियाँ पुगेको छ। कुल विदेशी विनिमय सञ्चित मध्ये नेपाल राष्ट्र बैंकमा 19 खर्ब 88 अर्ब र बैंक तथा वित्तीय संस्थासँग 2 खर्ब 44 अर्ब 27 करोड विदेशी विनिमय सञ्चित रहेको तथ्याङ्कमा उल्लेख छ। राष्ट्र बैंकको ढुकुटीमा 16.5 अर्बभन्दा बढी अमेरिकी डलर विदेशी मुद्रा सञ्चित पछिल्लो 5 वर्ष यताकै सबैभन्दा धेरै हो। यसले 14.5 महिनाको वस्तु तथा सेवा आयात धान्न पर्याप्त हुने राष्ट्र बैंकले जनाएको छ। त्यस्तै शोधान्तर स्थिति 1 खर्ब 84 अर्ब 99 करोड रुपियाँले बचतमा रहेको छ। आयात बढ्न नसक्नु, रेमिट्यान्स आप्रवासन अहिलेसम्मकै उच्च हुनु सहितका कारण शोधान्तर स्थिति बचतमा रहेको देखिन्छ। असोज महिनामा मात्रै 1 खर्ब 44 अर्ब रुपियाँ रेमिट्यान्स भित्रिएको छ, जुन हालसम्मकै उच्च हो। साउन, भदौ र असोज महिनामा कुल 4 खर्ब 7 अर्ब 11 करोड रुपियाँ बराबरको रेमिट्यान्स भित्रिएको छ। चालु आर्थिक वर्षको पहिलो 3 महिनामा भित्रिएको रेमिट्यान्स गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 11.5% बढी रहेको राष्ट्र बैंकले जनाएको छ। यस अवधिमा चालु खाता 1 खर्ब 11 अर्ब 87 करोड रुपियाँ बचतमा रहेको देखिन्छ। प्रत्यक्ष वैदेशिक लगानी आप्रवाह भने गत वर्षको तुलनामा बढेर 4 अर्ब 81 करोड रुपियाँ पुगेको छ। त्यस्तै तथ्याङ्कले देशबाट हुने आयात निर्यात दुवै घटेको देखाएको छ। आर्थिक वर्ष 2080-81 को 3 महिनामा कुल वस्तु निर्यात 6.1 प्रतिशतले घटी 38 अर्ब 38 करोड रहेको छ भने वस्तु आयात 4.2 प्रतिशतले घटी 390 अर्ब 75 करोड रहेको छ। वस्तुगत आधारमा यातायात उपकरण, सवारी साधन तथा अन्य सवारी साधनका स्पेयर पार्ट्स, खाने तेल, स्पन्ज, आइरन, लसुन, तेलहन लगायतका वस्तुको आयात बढेको छ भने सुन, पेट्रोलियम पदार्थ, विद्युतीय उपकरण, कच्चा पाम तेल, एमएस बिलेट लगायतका वस्तुको आयात घटेको छ। वस्तुगत आधारमा सोयाबिन तेल, चिया, पार्टिकल बोर्ड, जुत्ता तथा चप्पल, पिना लगायतका वस्तुको निर्यात बढेको छ भने जिङ्क सिट, पाम तेल, अलैँची, जुस, तयारी पोसाक लगायतका वस्तुको निर्यात घटेको छ। त्यस्तै गरी राष्ट्र बैंकको तथ्याङ्कले बिन्दुगत उपभोक्ता मुद्रास्फीति 4.82% रहेको जनाएको छ। प्रदेशगत आधारमा महँगी दर कोशी प्रदेशमा सर्वाधिक 6.26% तथा बागमती प्रदेशमा सबैभन्दा कम 4.24% रहेको राष्ट्र बैंकको प्रतिवेदनले देखाएको छ। महँगी दर 5 प्रतिशतभन्दा तलकै बिन्दुमा रहन सफल भएको नेपाल राष्ट्र बैंकले दावी गरे पनि बजारको वास्तविक अवस्थाले भने राष्ट्र बैंकको रिपोर्टलाई साथ दिएको देखिँदैन, जसका कारण उपभोक्ता ढाड सेकिने गरी महँगोमा सामान खरिद गर्न बाध्य भएका छन्। यता रिपोर्टले विदेशी पर्यटकले नेपालमा गर्ने खर्चको तुलनामा नेपालीले विदेश घुमफिरमा धेरै खर्च गर्ने गरेको देखाएको छ। चालु आर्थिक वर्षको पहिलो 3 महिनामा भ्रमण व्यय 55 अर्ब 78 करोड रुपियाँ रहेको छ भने भ्रमण आय 17 अर्ब 72 करोड रुपियाँ रहेको छ। गत साउनदेखि असोजसम्मको अवधिमा शिक्षाका लागि मात्रै 32 अर्ब 18 करोड रुपियाँ विदेशिएको राष्ट्र बैंकको प्रतिवेदनले देखाएको छ।